नमस्कार। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जको संवादमूलक कार्यक्रम कचहरीमा तपाईलाई स्वागत छ। प्राविधिक मित्र दाने बोहरा सहित म अर्जुन बोहरा। श्रोता, राजनीति निकासदेखि स्थानीय विकास निर्माण र जिल्लामा भएका सकारात्मक र सुधारात्मक पहलको खोजी गर्दै समुन्नत हुम्ला निर्माणका लागि सरकारी तथा नागरिक तर्फबाट भएका अनेक सम्भावना तथा पहलका बारेमा कुराकानी गर्नका लागि शनिबार बाहेक हरेक दिन बिहान 8 बजेदेखि 8:30 बजेसम्म नियमित रूपमा हामीले संवादमूलक कार्यक्रम कचहरी सञ्चालन गर्ने जमर्को गरेका छौँ। कार्यक्रम कचहरी तपाईँ रेडियो कर्णाली आवाजको तरङ्ग सहित हाम्रो अनलाइन प्रसारण www.radiokarnaliawaz.com बाट पनि विश्वभरि सुन्न सक्नुहुनेछ।
विकास र समृद्धिका लागि भने रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली, गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी। रेडियो कर्णाली, रेडियो कर्णाली, हिमाल पारीको लाएर लाज, रेडियो कर्णाली तपाईँकै आवाज। सूचना सङ्गीत हरपल साथमा 94.2 मेगाहर्जमा। विकास र समृद्धिका लागि भने रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भने रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, कार्यक्रम कचहरीको आजको अङ्क हामीले साउथ एसियन कम्युनिकेसन र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयारी पारेका छौँ। श्रोता, आजको कार्यक्रममा हामी पहिलो चरणमा सामाजिक उद्यमशीलता भनेको के हो भनेर सोध्नेछौँ। सामाजिक उद्यमीहरूले हुम्ला जिल्लामा कसरी उद्यमीहरूलाई कसरी सञ्चालन गरिरहेका छन्, हुम्लामा सञ्चालन भएका सामाजिक उद्यमताको अवस्था कस्तो छ भन्ने बारेमा केन्द्रित हुनेछौँ भने दोस्रो चरणमा नेपालमा उद्यम बन्न छोडेर युवा किन विदेश पलायन हुन्छन् त भन्ने बारेमा हाम्रो जिल्लाका युवाहरूको प्रतिनिधि मूलक आवाजलाई समावेश गर्नेछौँ। आशा छ तपाईँले कार्यक्रम अवधिभरि हामीलाई छोडेर कतै जानुहुनेछ। श्रोता, आज हामी केन्द्रित हुने नै छौँ। यसका लागि आज हामीले सदरमुकाम सिमीकोट विगत लामो समयदेखि काठ उद्योग सञ्चालन गरिरहेका पद्म फर्निचर उद्योगका प्रोपाइटर 35 वर्षीय ज्यामा लामासँगको कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। स्वागत छ हाम्रो कचहरीमा।
धन्यवाद।
लामाजी, तपाईँ फर्निचर उद्योग सञ्चालन गर्नुभएको छ, यो तपाईँको उद्योगको बारेमा केही बताइदिनु न।
जस्तै यो हाम्रो फर्निचरको बारेमा के छ भनेपछि अनि विगतको कुरामा पहिला धेरै कामहरू गरेँ, के गरेँ होइन, केही समस्याहरू पनि भएर छ। अब पढ्न नपाएपछि एउटा अनि काम त गर्नु पर्यो, एउटा रोजगार त आफैले खुलाउनु पर्ने मेरो धारणा थियो। तर त्यो गरौँ भन्ने धेरै वर्ष भयो, कोही साथी पाउँदैन, कोही आफैले पैसा आउँदैन, त्यही विषयले धेरै टाइम लाग्यो। आजको अब अनि 71 असारमा सञ्चालनमा ल्याएँ फर्निचरको। त्यो हिसाब किताबमा अहिले अब काम गर्दा गर्दा त हैरानै भयो। पहिला फर्स्ट टाइम हुँदाखेरि अब अहिलेको ठिक ठिकै चलिरहेछ। त्यो आजको त्यो पहिला दुईजनाको हिसाबले धेरै कामहरू गरेँ, त्यसपछि भएन। अब कुनै बेरोजगारीहरू छ के छ, कसैले मलाई काम देऊ, के के सिकाउँछौ भन्ने कुरा धेरै गर्यो। आउनुहोस् होइन, हामी गरी खानु छ, दुःख गरेर खानु छ, आउनु ठिकै छ, हामी सबै काम गरेर मिलेर खाउँ होइन। एउटा हामीले अनि फर्निचर उद्योग चलाउने मात्रै हो, तर सबैलाई अब रोजगारको हिसाब किताबमा मैले त्यस्तो आशा गरेको हो सबै साथीहरूलाई।
लामाजी, तपाईँ युवा मान्छे, यो काठको उद्योग सञ्चालन गर्नको कारण जो तपाईँको मनमा कसरी आयो?
त्यो अब सबभन्दा मान्छेको चाहना हुँदो रहेछ।
मैले अब पहिला पढौँ भन्ने हिसाब किताब गरेँ, धेरै धेरै गरेँ। अब त्यसपछि बुवाहरू बितिसक्यो, त्यहाँ पढ्ने पनि पाएन। त्यो हिसाबले अब त्यही काठको काम सिकाउँला भनेर कति आफैले रहर गरेँ, के गरेँ होइन। रहर गरेपछि रहर अनि गरे जस्तो हुँदो रहेछ। त्यसपछि अनि मैले त्यो काठ काममा लागेँ। त्यसपछि हरेक ठाउँमा काममा गएँ, यताउति गरेँ, कहिले खच्चर ग्वालो पनि गरेँ। अब पढाइ छैन, अब नहुँदाखेरि अब युवा हुने बेला, रहर हुने बेला अब यो फर्निचरतिर लागौँ र कस्तो अब फाइदा हुन्छ घाटा हुन्छ भन्ने हिसाब किताबमा मलाई ज्ञान आयो होइन। त्यसपछि त्यो फर्निचर उद्योगमा लागेँ।
कतिको अहिले जस्तै युवाहरू, प्रायः युवाहरू बेरोजगार छन् हुम्लामा, जो जिल्लाभन्दा बाहिर अन्य देशमा कामको सिलसिलामा उनीहरू कामको खोजीमा भौतारिरहेका छन्। अनि तपाईँ युवा भए हुनाले अब यो जिल्लामा रोक्नलाई यहाँ के के सम्भावनाहरू, अब उद्योगहरू सञ्चालन गर्दाखेरि के के समस्याहरूलाई समाधान गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो हिसाब किताबमा अब प्राय मान्छेहरू अब त्यो ध्यान दिँदैन, तर मेरो हिसाबले अब युवाहरूले अनि कसैले पढेर भौतारिएछ विदेशतिर जान्छ, कसैले ताक्लाकोटतिर, कहिले कहाँ कहाँ विभिन्न ठाउँमा जान्छ। तर मेरो हिसाबले त्यहाँ गए तापनि कुनै फाइदा देखिँदैन। तर अहिले युवाहरू अनि अलिअलि पैसा सङ्कलन गर्यो, त्यसपछि त्यो जोड गरेर अनि आफ्नै जिल्लामा उद्योग सञ्चालन गरौँ, जस्तै फर्निचर उद्योग बनाऊँ, अरू विभिन्न फर्निचर अनि उद्योगहरू चलाउने हिसाब किताब छ नि, त्यस्तो ध्यान आफूसँग राख्नुपर्छ। अब कुनै अब त्यस्तो सिलसिलामा छ कि छैन होइन, मेरो कुरा त त्यो सोचाइ लाग्छ। तर मान्छे अब धेरै कमाऊ, धेरै अनि विदेश जाउँ भन्ने हिसाब प्लानिङ त गर्छ, तर गरे त पनि अब मेरो हिसाबले त्यो लाग्दैन। आफ्नै घरमा उद्योग सञ्चालन छ कि अनि कुनै अनि व्यवसायहरू छ भने त्यो हिसाब किताबमा अब आफ्नै देशमा आफ्नै जिल्लामा अनि त्यो कुराहरू समेट्ने कुरा लाग्छ होइन।
लामाजी, यो तपाईँ जो फर्निचर उद्योग चाहिँ फर्निचर उद्योगकै तपाईँ जिम्मेवारी हुनुहुन्छ, यो सामाजिक उद्यमशीलता भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
सामाजिक उद्यमशीलता भनेको अनि कुनै त्यो प्रकारका अनि सामानहरू हुन्छ, कुनै प्रकारका औजारहरू हुन्छ, त्यो औजारलाई अनि कसरी हामी सञ्चालनमा ल्याउने, अनि त्यो औजारलाई कसरी अनि प्रयोगमा ल्याउने, अनि त्यो सिपहरू सिक्ने, त्यसपछि आफ्ना ज्ञानहरू कसरी अनि त्यो फैल्याउने, साथीभाइहरूलाई अब नजानेको मान्छेलाई यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर सिप सिकाउने, त्यस्तो सोचाइ लाग्छ होइन। अब त्यो बारेमा अब कसैले अब सोच्ने मान्छेहरू अगाडि काम दिनुहोस्, हामी सिक्छौँ, सामाजिक के प्रक्रियाहरू हुन्छ नि, बुद्धि सिकाऊ भन्ने कुरा गर्छ होइन। कसैले अब त्यस्तो उदाहरण छैन होइन भन्ने कुरो त केही थाहा हुँदैन। अब
यो जस्तै तपाईँ फर्निचरमै लाग्नको कारण तपाईँले कहाँबाट पाउनुभयो यस्तो प्रेरणाहरू?
फर्निचरमा लाग्ने हिसाब किताब अब कुनै एनजिओ यताउति अब केही समस्याहरूलाई अनि अलिकति पहल गर्ने मान्छे पाउनु भए अझै अगाडि बढाउने थिए। अब पैसा अब कमाए कमाए त्यही पैसाले जोडी गाँसी गरेर त्यो मसिन हसिन ल्यायो, अनि त्यसपछि अब कसरी सञ्चालनमा ल्याउँ भनेर त्यो धेरै ऊ थियो, पीडा थियो। अहिले अब चलाउँदा चलाउँदै ठिकै ठिकैमा आएको थियो।
पद्मा फर्निचरकै सञ्चालक पनि हुनुहुन्छ र उद्यमीको अवस्था कस्तो छ अहिले हुम्लामा, जस्तै तपाईँले सञ्चालन गर्नुभएको छ जस्तै अब फर्निचर उद्योगहरू?
व्यवसाय अगाडि बढाउनको लागि जस्तो ग्राहकलाई अनि कसरी चित्त बुझाउनुपर्छ, कसरी काम गर्नुपर्छ होइन, त्यो अब पहिला ग्राहकको चित्त बुझाउनु पर्यो। त्यसपछि अनि हामीहरूलाई अब ग्राहक बटुल्ने काम अनि हाम्रो हातको खेल हुन्छ। राम्रो फिनिसिङ नगर्दासम्म अरूले पनि चाहँदैन होइन, त्यो हिसाब किताबमा हुन्छ होइन। तर मान्छे कसैले अब त्यो आफ्नै अनि रोलले यताउति लिन्छ, तर मेरो हिसाबले अब मान्छेलाई यताउति चिन्दैन फर्स्ट टाइम हुँदाखेरि। अब आफ्नै तरिकाले गर्ने, आफ्नै तरिकाले अनि फिनिसिङ गर्ने, मान्छे आए पनि आउँछ, नआए पनि मान्छे हेरेर जान्छ पहिला अब भन्ने कुरा थियो।
अहिले तपाईँ जो फर्निचर उद्योग सञ्चालन गरिरहनु भएको छ सिमीकोट जो सूचना टोलको माथिल्लो बजारमा, अनि तपाईँ कहाँ आउने कुन कुनका आइटमकाहरू जो फर्निचरमा कामको जिम्मा दिन आउँछन् त ग्राहकहरू?
जस्तै ग्राहकहरू अब मैले काम गरेको त अब त्यो टिबेटन ढ्याक चक्सी जस्तो धेरै त्यो छेस्यामहरू जस्तो धेरै बनाएको थिएँ होइन। त्यही प्रक्रियाहरू छ नि, तिनीहरू धेरै मलाई सोध्न आउँछ। अनि अब तराई सिस्टमको त्यति मलाई थाहा थिएन। अब दोस्रो टाइममा त्यो गराउनु भन्ने त्यो भावना थियो।
जस्तै च्याक्ची टिबेटियन दराजहरू उनीहरू बनाउनेहरू कहाँबाट सिक्नुभयो तपाईँले?
त्यो जस्तै म अब पढ्न पाएन, अब त्यतिकै अर्का त्यो सिपहरू अब हेरेर मैले अब त्यो सिकेर होइन, त्यो हिसाब किताबमा मैले बनाएको हो। खासै मान्छे तालिम गरेर सिकाए त होइन, धेरैजनालाई पहिला सिकाउनु पनि सिकाइहालेँ। मैले चाहेको जति अरूले जस्तो सोचे पनि मेरो हिसाब किताब त्यो हुन्छ।
अनि यो तपाईँले जस्तै तालिम बिना तपाईँले अर्काले गरेको देखावटी रूपमा तपाईँले सिकेर यो व्यवसायमा तपाईँ व्यवसायमा लाग्नुभयो। अझै पनि यही फर्निचरहरू विभिन्न नयाँ आधुनिकहरू जो बनाउनलाई नयाँ डिजाइनका बनाउनलाई अझै पनि तपाईँले सिक्नलाई तपाईँको आशा के छ? अझै पनि तालिम भइदिएको भए म यो फर्निचर सञ्चालन गर्थेँ भन्ने के लाग्छ तपाईँलाई?
जस्तै त्यो बारेमा अब त्यो फर्निचर को हिसाब किताबमा के हुन्छ भनेपछि जस्तै अब मैले देखे अनुसार मैले सिकेको छु होइन, जस्तै अरू अरू आइटमका देख्न सकेँ भनेपछि ग्राहकहरूलाई अझै राम्रो बनाउला भन्ने मेरो आशा छ। अनि त्यति अब ग्राहकहरूको अनि अर्डर अनुसार हुन्छ नि, त्यो अनुसार पनि बनाइदिन्छु भन्ने मेरो एउटा भावनामा छ।
यहाँका अब युवा युवतीहरूलाई जो बेरोजगार सङ्ख्यालाई रोजगारी दिलाउनलाई तपाईँ एउटा फर्निचर उद्योगको एउटा सञ्चालक भएको हुनाले अब ती युवा युवतीहरूले कस्तो अवस्थामा अब जस्तै उद्योगहरू ल्याउँदाखेरि उनीहरूले रोजगारी दिलाउन सकिन्छ भन्ने के लाग्छ तपाईँलाई? अब सल्लाह के छ?
जस्तै म तपाईँले भन्नु जस्तो होइन, मलाई के हुन्छ भनेपछि अझै हिजोको दिनमा अब जस्तो भए पनि मैले एउटा साथीभाइहरूलाई सम्झाउँछु कि हामी यसरी गरौँ, अझै केही व्यवसायहरू छ भनेपछि यताउति गर्नु होइन, त्यो नभए पनि एउटा काठ फर्निचर हुनसक्छ कि त्यही गरौँ। अनि अरू अरू विभिन्न आइटमका अनि फर्निचरहरू छ होइन, हो त्यो हिसाब किताबले गर्न सक्छ भनेपछि हामी पनि फेरि साथ दिउँला भन्ने मेरो आशा हुन्छ।
यो सफल उद्यमी बन्न अथवा यो सफल फर्निचर उद्योग सञ्चालक बन्नलाई अब के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तै सञ्चालक गर्नलाई अब हिजोको दिनमा अब सञ्चालक आफैले गरौँला, अनि के के अनि त्यो अनि कामहरू छ नि त्यो अनि ती सब ज्ञानहरू आफूसँग भइदिएपछि अब केही पैसा कि लगानी भइदिए त्यो सञ्चालक गर्न पाऊँ भन्ने एउटा आशा थियो। तर मलाई धेरै टाइम लाग्यो के, त्यो टाइम लाग्दाखेरि अनि अहिले अब सञ्चालक अब के भनौँ, अब सबैलाई अब काम गरी खानु छ होइन, त्यही पनि अब साथीभाइहरू हामी लागौँ गरी खानु छ होइन, साथमा दिनु होला भन्ने मेरो एउटा साथीहरूसँग सल्लाह।
अनि फर्निचर बाहेकका अन्य उद्योगहरू सम्भावनाहरू हुम्लामा के के छ?
अरू फर्निचरको उद्योग के होला भनेपछि त्यो त थाहा पाएन।
उद्योगहरू सञ्चालन गर्न सकिन्छ। त्यसपछि अन्यहरू जस्तै तपाईँ अब अहिले फर्निचरमा लाग्नु भएको छ, जस्तै फर्निचर उद्योग लाग्दाखेरिको अवस्था त्यहाँ तपाईँका अब विभिन्न आइटमहरू ग्राहकले माग गरेका उनीहरूको चाहना अनुसार तपाईँले कतिको परिपूर्ति गर्नुहुन्छ?
त्यो बारेमा त अब के भन्ने, अब परिपूर्ति भनेपछि अब सिजन अनुसार हुन्छ। अहिले कुनै ठाउँमा अब काठ सम्बन्धी अब खोजिया हुन्छ, त्यो काठ अनि त्यो पूर्ति रोक्क भन्दाखेरि काठै पाउँदैन, त्यो समस्या हुन्छ। जस्तै हामी 24 घन्टा ग्राहकहरूलाई समस्यालाई समाधान गर्नु भन्ने हाम्रो एउटा आशा हो। त्यो अब टाइम बर्खा सिजनमा त्यति हुँदैन, अब काठ पनि बन्द हुन्छ, यताउति गइहाल्छ। हिउँदो सिजनमा अलिअलि काठहरू सञ्चालन हुन्थ्यो, त्यतिखेर अब ग्राहकहरूलाई अलिकति चित्त बुझाउने कुरा हुन्छ। कसैले कडी पाएन भने कडी दिने, फलेक नपाएपछि फलेक दिने एउटा हाम्रो ऊ हुन्छ, टाइम हुन्छ। त्यो टाइमलाई अलिकति नभएपछि अब कसैले आउँछ, अब छैन भनेर फर्केर जान्छ, त्यति अब जानकारी छ।
यो जस्तै तपाईँहरू अब उद्यमशीलता बनाउँदाखेरि समस्याहरू सञ्चालन गर्नुभयो, तपाईँ जो अब यो उद्योगहरू सञ्चालन गर्नुभएको छ, अनि के छ त यसको चुनौतीहरू, समस्याहरू के के छन्?
समस्या त धेरै समस्या छ। अब कसलाई समस्या छ भनेर अब उ गर्ने, अब आफैले अब गर्ने कुरा आफैले अब जोर गर्ने, आफैले जाँगर गर्ने, युवाहरूलाई हामी एकजुट गरेर सञ्चालनमा ल्याउने, अब कुनै भविष्यको लागि हामी सुधार्ने काम गरौँ भन्ने हिसाब किताब मैले अनि युवाहरूलाई यताउति सल्लाहमा लिन सक्छौँ।
अनि हुम्लामा यो हाम्रो धेरैजसो समस्याहरू के छ भन्दाखेरि परम्परागत संस्कार अनुसार हामीले व्यवसाय सञ्चालन छ। जस्तै लामा समुदायले सञ्चालन गरिने व्यवसाय, अन्य जातिले जाजातकाहरूले गर्ने व्यवसायहरू परम्परा रूपमा चलिरहेका छन्। त्यसले अलिकति नयाँ तरिकाले जस्तै व्यवसायमूलक ढाल्नलाई तपाईँको पहल के हुन्छ?
अनि अब त्यो हिसाब किताबमा त अब फर्निचरको हिसाबले त अब घाटा पनि हुँदैन, फाइदा पनि हुँदैन, ठिक ठिकैमा थियो होइन। अब पछिको कुरा के हुन्छ थाहा पाउने कुरा हुन्छ। अहिले त अब हाम्रो त्यो साउको हिसाब किताबमा चुक्ता गर्ने हिसाब किताबमा आइरहेछ। घाटा फाइदा भने पछि थाहा पाउँछ। त्यो संस्थालाई हामी दिगोसम्म राखौँला र अनि हिजोको दिनमा जस्तो भए पनि अब पछिको दिनमा सम्झिने कुरा हुन्छ, त्यति अब थाहा हुन्छ। अब फाइदा भए पनि नभए पनि त्यति विश्वास लाग्छ। अब
अनि तपाईँ फर्निचर उद्योग सञ्चालन कति वर्ष हो?
71 असारमा सञ्चालन भयो हो। अब अहिले अब असोज लाग्यो, एक वर्ष कति बढी बढी भयो, 2 महिना जति भयो।
जो लगानी गर्नुभएको छ त्यो लगानीको जो फाइदाहरू वर्षको आम्दानी हुने स्थिति कस्तो छ? या त्यो तपाईँहरूको जस्तै अहिले फर्निचर उद्योग सञ्चालन गरेकै अवस्थामा तपाईँका कर्मचारी छन्, हरेक विद्युतदेखि लिएर भाडादेखि लिएर हरेक व्यवसाय सञ्चालन गर्दाखेरि अनि त्यो समाधान गर्ने उपायहरू कतिको तपाईँको व्यवसायले फाइदाजनक बनाउँछ?
त्यो हिसाब किताब अब अहिलेको मोटामोटी हिसाबमा अब अनि कर्मचारी अनि विद्युत भाडा दिनु पर्यो, अनि जग्गाको भाडा दिनु पर्यो। त्यो हिसाब किताबमा महिनामा लगभग कति जान्छ भनेपछि धेरै त कति 60-70 जति जान्छ। जस्तै एकजनाले 1000 रुपियाँ खान्छ एक दिनमा भनेपछि अब त्यहाँ 6-7 जना मिस्त्रीहरू हुन्छ, जग्गा भाडा दिनै पर्यो, विद्युत भाडा दिनै पर्यो। अनि फाइदा भने हामीलाई उति हुँदैन, अलिअलि थोरै थोरै कति 10-15% जति फाइदा फर्निचरलाई हुन्छ।
सिमीकोट सानो क्षेत्र छ, तपाईँको 3-4वटा फर्निचर उद्योग छन् र सिमीकोट बजार अब बजार उदाउँदो छ, किनभने दिन प्रतिदिन महिना पछि सिमीकोट घर बन्दैछन् र यहाँ सिमीकोट बजारमा बस्ती पनि दिन प्रतिदिन बढिरहेको छ र आवश्यकता अनुसार तपाईँले पुर्याउन सक्नुहुन्छ हुँदैन?
त्यो त अब पहिला फर्निचर गरेकोहरूले के गर्छ भने बनाउँछ, आफैले लिन्छ। अब अहिले धेरै हुँदाखेरि जस्तै होला नि, अब बढी भएपछि अब अलिकति ग्राहकहरूले पनि सुविधा गर्न खोज्छ होइन। त्यही पनि कुनै कुनै अप्ठ्यारो ठाउँमा हामी आफै बनाएर यताउति उनीहरूको सहयोगमा लागेर घर घरमा पुर्याउने हिसाब किताब धेरै त गरेको छैन, हल्का फल्का गरेको थिएँ, त्यति हो।
जस्तै लामाजी, तपाईँ एउटा सामाजिक उद्यमीको हैसियतले जस्तै अघि नै भइसक्यो, यो वैदेशिक रोजगारमा जाने हुम्लाका युवाहरूलाई के सुझाव दिनुहुन्छ?
हुम्लाको युवालाई अब जस्तै बुझ्ने मान्छेले अब त्यही नै अघि नै मैले भनिसकेँ नि, बुझ्ने मान्छेलाई अब हामी अब जस्तै युवा क्लबले अनि के के काम गर्छ, अनि युवाहरूले हामीले क्लब गरिसकेपछि कुन तरिकाले हामी अब व्यवसाय गर्ने भन्ने सल्लाहहरू हुन्छ होइन। यो क्लब बनिसकेपछि अनि त्यो ध्यान हुने थियो र अब त्यो क्लब नै थिएन होइन। गाउँ गाउँमा त युवा क्लब भनेर पहिला पहिला हल्का फल्का गरेको थियो, अहिले कस्तो छ थाहा छैन। त्यसपछि साथीभाइहरूलाई म भनिरहन्छु होइन, अनि हामी यसरी गरौँ, यो हाम्रो जिल्लालाई जोगाउँ, त्यसपछि हाम्रो नेपाललाई जोगाउँ भन्ने हिसाब किताब। बाहिर किन जाने, विदेश गएर अब जाने, अब रहरले मात्रै जाने, पछि जानेमा गएको मान्छे फिर्ता आउने बेला त्यहाँको कुराहरू हामीलाई भन्छ कि त्यहाँ गएर ठिक ठिकै रहेछ भन्ने कुरा गर्छ। अब गएर पनि के फाइदा, आफ्नै घरमा काम गर्ने, त्यहीँ पैसा कमाउने त्यो ठाउँ यहीँ छ भनेर सोचाइहरू लिन्छ। मेरो हिसाब किताबले त्यही आशा हुन्छ।
अनि यो तपाईँको जस्तै फर्निचर उद्योग तपाईँले स्थापना गर्नुभयो, यस्तै अन्य उद्योग स्थापना गर्दाखेरि अब आर्थिकहरू जस्तै पुँजीहरू नभएर हो कि या त्यो मेसो नपाएर उनीहरूले त्यो थाहा नपाएर उनीहरूले अहिले उद्योगहरू सञ्चालन नगरेका हुन्?
मेरो हिसाबले त अब कसैले अब धन भएर पनि अब त्यस्तो व्यवसाय गर्नु भयो भन्ने एउटा हुन्थ्यो, तर आफ्नो चाहना हुँदो रहेछ सबभन्दा। कसैको मनमा अब धन हुँदैन, त्यो धन नहुनेले झन् यस्तो गर्न पाइदिए भन्ने सोचाइ लिन्छ।
हिजोको दिनमा मलाई पनि त्यस्तै सोच्यो होइन, अब कहिले यसरी मैले गरेर अब फर्निचर अनि बनाउला, आफ्ना सिपहरू अरूलाई देखाउँला, आफ्नो मार्केट ल्याउँला भन्ने हिसाब किताब थियो। अब मान्छे अब सोचाइ अब फरक फरक हुन्छ। अब मेरो हिसाबले त्यही लाग्छ, कुनै पैसा नभएर पनि त्यस्तो हुनसक्छ। कसैले पैसा भए पनि भएपछि विदेशमा जाने प्लानिङ गर्छ, कहाँ कहाँ जाने प्लानिङ गर्छ होइन, व्यापार गर्ने प्लानिङ गर्छ। मेरो एउटा अब पैसा जसो भए पनि अब आफ्नै घरमै काम गरेर बस्ने अनि मजाले आफ्ना कामहरू छ नि आफ्नै ग्राहकहरूलाई देखाउने, त्यो मेरो एउटा।
अनि लामाजी, जस्तै अब हुम्लामा अब तमाम युवाहरू उद्यमशीलताहरू, महिला, अपाङ्गता, यो सरकारी कार्यालय र एनजिओहरूले तमाम उनीहरूलाई उद्यमशीलताको बारेमा सफल उद्यमी बनाउनको लागि पनि धेरै लगानी गरेका छन् र तालिम सञ्चालन पनि गरेका छन्। कतिपय औजार समेत पनि दिएको जानकारी प्राप्त भएको छ। तर उनीहरूले जो तालिम प्राप्त भएका उद्यमीहरूले, जो तालिम गरेका उनीहरूले व्यक्तिहरूले कतिपय तालिममा मात्र सीमित भएको छ। तपाईँ एउटा कुनै पनि तालिम नपाएको मान्छे आफ्नो स्वस्फूर्तले तपाईँले उद्योग सञ्चालन गर्नुभएको छ। यो तालिम जो चाहना हुने मान्छेले तालिम नपाउनु र तालिममा तालिमै सीमित हुने व्यक्तिले तालिम दिने यहाँको सिस्टम छ, यसलाई अलिकति व्यवसायमूलक बन्नलाई तपाईँ के भन्नुहुन्छ?
जस्तै अनि हिजोको दिनमा अब तालिमको हिसाब किताबमा अब मैले अब अनि फर्निचरको बारेमा तालिम उति त गरेको थिएन होइन, एउटा सिलाइको तालिम पनि घरेलुबाट मलाई रहर गरेँ, त्यहाँबाट मलाई तालिममा राखिदियो। त्यो सिलाइको हिसाब किताबमा मैले सब तालिम पनि गरेको छु होइन। त्यो दुई दुईवटा कामले नभ्याउँदाखेरि त्यो अलिकति ध्यान पनि हुँदैन रहेछ। जुन ठाउँमा ध्यान गऱ्यो त्यहीँमा अलिकति दिमाग पनि त्यहीँ जान्छ, अनि अरू त्यो कुराहरू त त्यति मलाई थाहा हुँदैन। अब एकतिर काम गरेर रहन्छु होइन।
हुम्लामा जस्तै पूर्वाधारहरू छन् यहाँ धेरै, हाम्रा अब प्रकृतिले जो दिएको ठाउँ छ, जस्तै अब मैले अघि भने जडीबुटीदेखि लिएर काठहरू भयो अनि ढुङ्गा, हरेक हिसाबले यहाँ हामीसँग प्रशस्त मात्रा प्राकृतिक स्रोत साधनहरू छन्। तिनीहरूलाई हामीले सदुपयोग गर्नलाई, प्रयोग गर्नलाई तपाईँको सुझाव के छ?
त्यो सदुपयोग गर्ने हिसाब किताब अब जस्तै मान्छे त्यो सदुपयोग गर्नलाई अब विभिन्न अनि मेरो हिसाबले अहिले अब काठको हिसाब किताबमा पहिला अब हामी त्यो ठुलो आरीले च्यातेर अनि त्यो सञ्चालनमा ल्याउँथे, अनि अहिले अब बत्ती आएर होइन त्यो मसिनबाट चलाउँछौँ। त्यसपछि त्यो ढुङ्गाहरू छ नि, त्यो घर बनाउनलाई त्यो सुरहरू काट्ने मसिन पनि कतै कतै ल्याएको थियो, हामीले त्यो पनि प्रयास गरेछौँ। अब हुनसक्छ कि सक्दैन त्यो फेरि थाहा हुँदैन, तर कति ध्यान दिने अब युवाहरू अलिकति मिलिजुली साथ दिनुभयो त्यो अलिकति हुन्छ भन्ने एउटा आशा लाग्छ।
नेपालमा उद्यमी बन्न छोडेर युवाहरू किन विदेश पलायन हुन्छन् त? यसै विषयमा केन्द्रित रहेर केही युवाहरूलाई सोधेका छौँ, उहाँहरूको धारणा।
मेरो नाम राजेन्द्र भण्डारी, घर ठे गाविस वडा नम्बर 6। एकदम हाम्रो राज्यको संयन्त्र एकदम कमजोर छ, किनभने देशमा रोजगारका धेरै अवसरहरू सरकारले यति रनिङ गरिदिएको भए हाम्रो एउटा युवा म्यान पावर कदापि पनि विदेशमा पलायन हुने स्थिति थिएन। आज त्यो स्थिति छैन। हामीमा जल्दो बल्दो राजनीतिक समस्या एउटा ठुलो कुरा हो, त्यो समस्या ठुलो एउटा चुनौती हो। त्यसकारण हामी युवाहरू जसोतसो भए पनि एउटा विदेशी भूमिमा आफ्नो सिप, आफ्नो क्षमता जुन त्यो देशमा खर्चेर त्यहाँबाट आउने केही रेमिटेन्सहरू, केही रकमहरू देशको लागि या आफ्नो घर परिवारको जीवनयापन गर्नको निम्ति हाम्रो नेपाली युवाहरू विशेष गरी विभिन्न खाडी मुलुकमा र अन्य युरोप अमेरिकातिर पलायन हुन बाध्य छन्। ती।
नमस्ते, मेरो नाम गुर्मु लामा, मेरो घर बरगाउँ 4 हुम्ला हो। र हाम्रो देशमा चाहिँ युवाहरू चाहिँ यो विदेश पलायन हुनको मुख्य कारण चाहिँ त के हो भन्दाखेरि मेरो विचारमा देशमा युवाहरू धेरै बेरोजगारी भएर बस्नुपर्ने बाध्यता छ र युवाहरूको नीति निर्माता पनि राम्रो छैन र योग्यता अनुसार काम गर्ने पेसाहरू पनि पाउँदैन। यदि पेसाहरू योग्यता अनुसार काम गर्नको लागि पनि एकदमै राजनीतिको पहुँचको आधारमा छ होइन। राजनीतिको कारणले गर्दाखेरि पहुँच हुनेहरूलाई जागिर पाउँछ भने पहुँच नहुनेहरूलाई उसको जतिसुकै योग्यता भएर पनि डस्टबिनमा फाल्नु बाहेक त्यसको कुनै योग्यताको काम हुँदैन। र देशमा काम गर्नलाई हाम्रो हुन त हामीलाई कच्चा पदार्थहरू त्यस्तो धेरैहरू छन् होइन, भए तापनि हामीहरूलाई त्यसको सिप ज्ञानहरू चाहिँ हामीहरूलाई अहिलेसम्म पनि छैन। त्यो सिप ज्ञानहरूको कमीले गर्दाखेरि पनि विदेश पलायन हुन गएको।
मेरो नाम बुद्ध भण्डारी, म युवा सङ्घको पूर्व अध्यक्ष र अहिले नेकपा एमाले जिल्ला कमिटी बैतडीको जिल्ला कमिटी सदस्य। युवाहरू जुन युवाहरू उद्यमी बन्न छोडेर जुन विदेश जाने किन गइरहेका छन् भन्ने अर्थमा मेरो तर्कमा के लाग्छ भने जुन युवाहरूलाई उद्यमी बन्नको निम्ति सरकारले लगानी गरेको अवस्था छैन। सरकारले लगानीको अभावले पनि मान्छे गरिबी, बेरोजगारी विभिन्न कारणले पनि युवाहरू विदेश पलायन भइरहेका छन्। अर्को रोजगारीको पनि अवसरहरू नेपालमा नभएको कारणले पनि युवाहरू विदेश गएका छन् भने अर्को भनेको उद्यमी बन्न चाहेर पनि आफूसँग लगानी नभएर लगानी गर्ने सरकारले त्यसको नीति नियम नभएर पनि विदेश गइरहेका छन् भने, विदेशी रहेका छन् भने अर्को जुन रोजगारमा भएका युवाहरू पनि कोही केही मात्रामा रोजगार भएका युवाहरूलाई पनि जुन किसिमको सरकारले दिएको तलबले रोजीरोटी चलाउन विभिन्न किसिमका मान्छेका आवश्यकताले परिपूर्ति गर्न पनि नसक्ने।
मेरो नाम बिना महतारा, घर सर्किदेउ गाविस वडा नम्बर 2। एकदम पैसा ठुलो कमाएर हाम्रो देशभित्र आउन् भन्ने सोचेका हुन्छन्, तर त्यस्तो हुँदैन, किनकि सक्दैनन् र विदेश गएपछि एकदम ठुलो पैसा कमाउँछु भन्ने सोच जुन नकारात्मक सोचहरू सोचिरहेका हुन्छन्। विदेश गएपछि धेरै पैसा कमाउँछु भन्ने सोचेका हुन्छन्, तर विदेशमा गएपछि धेरै दुःख हुन्छ भनेर चाहिँ हाम्रा नेपाली युवकले सोचेका हुँदैनन्। अनि मुख्य गरेर उनीहरू बेरोजगारको कारणले पनि हो, यस्तै गरेर अशिक्षाको कारणले पनि उनीहरू नबुझेर पनि विदेश जाने गर्छन्।
मेरो नाम कमल छत्याल, म उद्योग वाणिज्य सङ्घको सचिव। मेरो घर चाहिँ हुम्ला जिल्ला कालिका गाविस वार्ड नम्बर 4 पर्छ। यो युवाहरूको अहिले जुन जति नेपालमा युवाहरू विदेश पलायन भएको अवस्था छ, विदेश पलायन हुनुको कारण चाहिँ मुख्य के हो भने एक त हाम्रो नेपालमा रोजगारीको सिर्जनाहरू चाहिँ भएका छैनन्, जहाँ चाहिँ यहाँ उद्योग धन्दाहरू छैनन्, कल कारखानाहरू छैनन् र राज्य पक्षले पनि आफ्नो तर्फबाट गरिने रोजगारीको सिर्जनाहरू कुनै पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरू आफ्नो जीवनको कुनै पनि ग्यारेन्टी नदेखेर आफ्नो यो नेपालमा बसेर आफ्नो सन्ततिदेखि लिएर आफ्नो पनि लाइफको एउटा ग्यारेन्टी नदेखेपछि मात्रै उहाँहरू युवाहरू विदेश पलायन हुन बाध्य भएका हुन्।
मेरो नाम खड्कबहादुर आइडी हो। हुम्ला जिल्ला कालिका गाविस वार्ड नम्बर 3 बारीगाउँ हो घर। गभर्मेन्टले पहिल्यै ल त्यो उद्यम गर, काम गर भनेर कसैलाई पनि यो पहिलो पैसा दिएको स्थिति देखिँदैन। उद्योगहरू या कुनै पनि काम गर्दाखेरि पैसा नभएर अनि पहिलो आफ्नो लगानी लगाउन नसकेर विशेष गरेर हामी अब के भन्छ न्यून वर्गहरू, न्यून चेतना भएका एकदम गरिब मान्छेहरू विदेश गएको देखिन्छ। त्यस कारणले त्यो आफ्नो एउटा कुनै पनि काम गर्न आर्थिक स्रोत नभएर सुरुवात गर्नुको निम्ति आफ्नो पाइला नचल्ने हुनाले अनि विदेशमा गएर पहिला आर्थिक कमाउने, विदेशमा गएर पनि उद्यमभन्दा पनि अब हाम्रो एउटा लेबरी काम गर्ने स्थिति बाध्यता हुन्छ।
श्रोताहरू, कार्यक्रम कचहरीको आजको अङ्कमा हामीले हुम्लामा सञ्चालन गरेका फर्निचर उद्योगको अवस्थाको बारेमा के कस्तो भइरहेको छ भन्ने बारेमा तपाईहरूलाई चर्चा गर्यौं। हुम्लामा पहिलो पटक बेरोजगार युवाहरू सामाजिक उद्यमशीलता बनेर केही युवालाई रोजगारी अवसर मिलाएको पनि हामीले थाहा पायौँ। जिल्लामा विभिन्न कला सिप भएका युवाहरू सिमीकोट लगायतका क्षेत्रमा स्थापना भएका फर्निचर उद्योगमा लगाउने जो हाम्रा लामाले विदेशमा भौतारिने युवालाई समेत रोक्न विभिन्न उपायको बारेमा पनि उहाँले प्रश्न पार्नुभयो। श्रोता, आजको कचहरीमा हामीले हुम्लामा सफल उद्यमी बन्नको लागि र त्यसको समाधान र समस्याको बारेमा समेत तपाईहरूलाई हामीले चर्चा गर्यौं। स्थापना भएका जो हुम्ला जिल्लामा फर्निचर उद्योग र केही बेरोजगार युवालाई सामाजिक उद्यमशीलता बनाएको खबर पनि पायौं। हुम्लाको सिमीकोट माथिल्लो बजारमा स्थापना भएको पद्मा फर्निचर उद्योग प्रोपाइटर ज्यामा लामासँगको त्यसको समाधानको खोजी गर्ने प्रयास गर्यौं। हामीले केही सञ्चालन गरेको फर्निचर उद्योग सञ्चालनको बारेमा र त्यस विषयमा केही मात्रामा भए पनि तपाईलाई स्पष्ट पार्नको लागि प्रयास गर्यौं। तपाईलाई आजको कचहरी कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर हो 087 86 174, 087 86 143मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। आजको कचहरी निर्धारित समय सकिसकेको छ। तसर्थ कचहरीबाट म अर्जुन बोहरालाई बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।